दर्शकवृन्द, बसन्तले सिर्जनाको माया लागेर सिर्जनाकै गाउँ नजिकै घर किन्न खोजे, तर सिर्जना भने किन बसन्तदेखि टाढा भाग्न खोज्दैछे? बसन्तले सिर्जनालाई रोक्न सक्ला त? दर्शकवृन्द, बसन्तले सिर्जनालाई के भनेर रोक्ला थाहा पाउन भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। दर्शकवृन्द, बसन्तका बाआमा घर सल्लाह गर्दछन्, घरमा के कुरा बिग्रेको छ र हामी सबैलाई सधैँ नराम्रो अनि झगडा कुरा नमिल्ने भइराखेको छ, कतै घरमै कुनै दोष त छैन, यो घर छाडेर अन्तै बसौँ भनेर बसन्तका बा आमा सल्लाह गर्छन्। बसन्तका बालाई आफूले दुःख गरेर बनाएको घर छोडेर जान मनै छैन, तर बसन्तका आमाले सम्झाउँछन्, परिवार नै खुसी भएन भने घर र सम्पत्तिको के अर्थ भनेर। बसन्तका आमाले भनेको कुरा पनि सोह्रै आना सही हो। दर्शकवृन्द, परिवारको खुसीको लागि नै घर र सम्पत्ति चाहिने हो। त्यही घर परिवार नै खुसी नभएपछि जति धन सम्पत्ति जति नै ठुलो महल भए पनि सधैँ दुःखमा नै बस्न पर्छ। यही कुरा बसन्तका बालाई सम्झाएर मनाउँछन् अनि बसन्तसँग पनि सल्लाह गर्दछन्। बसन्तको मनमा लड्डु फुटे झैँ हुन्छ। बसन्तलाई सिर्जनासँग भेट्न मन भइराखेको बेला घर सर्ने कुरा गर्दछन्। बसन्तले पनि हुन्छ भन्छन्। सुटुक्क मामासँग कुरा गर्छन्, सिर्जनाकै गाउँ नजिकै राम्रो घर खोजिदिनु भनेर, ताकि सिर्जनालाई बिहान बेलुका भेट्न सजिलो होस् भनेर। मामाले पनि सिर्जनाकै गाउँ नजिकै घर देखाउँछन्। सबैलाई त्यो घर मन पर्यो। बसन्तले चाहेकै त्यही थियो। घर लिने पक्का जस्तै भयो, तर घरमा सल्लाह गर्न बाँकी थियो। दर्शकवृन्द, यता बसन्त नजिकै गर्दा सिर्जना भने झन टाढा जान खोज्दै छे। सिर्जना आफ्नो घरमा बस्न चाहँदिन। सिर्जनाका मामा घर आएर बच्चा फाल्ने कुरा भन्छन्। सिर्जनालाई साह्रै नराम्रो लाग्छ। गाउँमा राम्रो सल्लाह भन्दा नराम्रो सल्लाह दिने अनि राम्रो कुरा भन्दा नराम्रो कुरा हो हल्ला फैलाउने मात्र हुन्छन्। त्यसै भएर सिर्जना टाढा जान खोज्छे। त्यही बेलामा बसन्तका मामा आइपुग्छन्। सिर्जनाहरू ढोका लगाएर निस्किन लागेका देख्छन् र अचम्म मान्दै सोध्छन्, कता जान लाग्नुभयो भनेर। सिर्जनाका बाले भन्छन्, अब यो घर छाडेर अन्तै बस्न जान लागेको भने। यो कुरा सुनेर बसन्तका मामा छक्क पर्छन् अनि भन्छन्, उता बसन्त पनि घरमा नबस्ने भनेर आफ्नै अन्तै घर सर्ने, यता हजुरहरू नबस्ने घर सर्ने भन्दै सिर्जनाकै लागि भनेर बसन्तले घर सरेर नजिकै आउँदैछन्, तिमी किन जान्छौ भन्दै सम्झाउँछन् बसन्तका मामा। सिर्जनाका मामाले झन् सिर्जनालाई उचालेर भन्छन्, किन बस्ने त्यही मान्छे भनेर अब हिँड नबस भनेर। सिर्जना पनि मामाको कुरा सुनेर जाउँ मामा भेट्न मन भए उतै आउँछन् भन्दै घमण्ड देखाएर जान्छन्। बसन्तका मामाले बसन्तलाई फोन गरेर सबै कुरा भन्छन् अनि बसन्तले पनि बाबालाई सिर्जना गाउँ छोडेर गएको कुरा भन्छन्। बसन्तका बाले भन्छन्, जान दे, अब सिर्जनाकै पछि लागेर घर बिगार्न हुन्न, हिँड भनेर बाटो लाग्छन्। तर बसन्तको मन मान्दैन। बसन्त सिर्जनालाई रोक्न दौडेर जान्छन्। दर्शकबिन, सिर्जनाले घर फर्किन मान्लिन्। बसन्त यसरी जानु भनेको केसरीलाई धोका दिनु हो। यदि धोका दिनु थिएन भने केसरी र सिर्जनालाई मिलाएर राख्न पर्थ्यो। हजुरहरूलाई के लाग्छ कमेन्ट गरेर भन्न नभुल्नुहोला। हस्त, धन्यवाद। आजको समीक्षा कस्तो लाग्यो? मन परेमा एक लाइक गरिदिनु होला र कता कताबाट हेर्दै हुनुहुन्छ एउटा कमेन्ट गरिदिनु होला। हजुरहरूको दिन शुभ रहोस्। हस्त, धन्यवाद।